म एउटा क्वेसन सोध्छु, म मेरो गर्लफ्रेन्ड दुवैजना अचम्म परेको एउटा कुरा हुन्छ, तपाईँले जुन हिसाबले मलाई एउटा रेस्पेक्ट, एउटा लभको हिसाबले हेर्नुहुन्छ होइन, हामीहरूको जुन हामी लास्ट टाइम भेटेको फर्स्ट टाइम हो, त्योभन्दा अगाडि एकचोटि कलमा आएको हाम्रो त्यस्तो इन्टरेक्सन भइरहेको मान्छे होइन, तर फर्स्ट टाइम भेट्दाखेरि नि र म तपाईँको इभेन्ट आउँदाखेरि पनि जुन एउटा रेस्पेक्ट मैले फिल गरेँ, एउटा भनौँ न एउटा नजिकको मान्छे जस्तो फिल भयो क्या मलाई।
हो छैन।
मसँग तपाईँलाई त्यस्तो किन फिल भयो?
ए हो, कस्तो यस्तो हुन्छ। अब यो अलिकति स्पिरिचुअल पनि होला होइन, अब यो हेर्नु हुनेहरू स्पिरिचुअलिटीमा पारङ्गत हुनु होला, कतिलाई यो कुरा अब मिथ्या पनि लाग्ला, तर मेरो विश्वासको कुरा गर्छु म। धेरैवटा कारणमध्ये एउटा कारण के हो भने म भागवत गीताको न्यारेटर पनि छु नेपालीमा, अनि त्योभन्दा अगाडि पनि मैले त्यसका केही सारहरू चाहिँ पहिले पनि अध्ययन भइसकेको भएर मलाई चाहिँ फर्म एउटा विश्वास छ क्या। जब अब म रङ पनि हुनसक्छु यसमा, तपाईँहरू म गलत छु भने मेरो विश्वासको कुरा हो, मलाई चाहिँ त्यहाँ कमेन्टमा तपाईँहरूले सच्याउनु होला अथवा त्यो म एक्सेप्ट गर्छु, तर मेरो विश्वासको कुरा हो यो, मैले पढेको हिसाबले डिटेलिङ पढ्दाखेरि जब महाभारतको, हामीसँग टाइम छ है, जब महाभारतको युद्ध हुन लाग्यो नि, त्यो युद्ध हुनुभन्दा अगाडि चाहिँ जब कुरुक्षेत्रमा आइसके पछाडि अब चाहिँ प्रारम्भ हुँदैछ, श्रीकृष्ण भगवान्ले अर्जुनलाई चाहिँ एकचोटि सबैलाई हेर भन्नुभयो कि।
मजाले
अर्जुनले जब सबैलाई हेर्न थाल्यो त्यस पछाडि चाहिँ अर्जुन चाहिँ त्यो समकालीन समयको सबैभन्दा असल धनुर्धारी होइन, उसको लेभलमा कोही पनि थिएन भन्छ धनुर्धारीमा, त्यो धनुर्विद्यामा। अनि त्यस्तो क्षमतावान वरियर होइन, अब उसलाई हराउन सक्ने लगभग कोही पनि थिएन नि। अनि त्यस्तो मान्छे, अनि जब त्यो अगाडि सबलाई हेर्छ नि एकदम चाहिँ डराउँछ है, एकदमै डराउँछ। किन डराउँछ भने अगाडि देख्छ उसलाई सानोदेखि काखमा खेलाइरहेको हजुरबुवा, ठुलोबुवा, काका, अनि ठुलोबुवाको छोराहरू सबै दाजुभाइ क्या, आफूभन्दा रिलेटिभ, सब पढाएको, आफूलाई विद्या दिने, शिक्षा दिने गुरु पनि त्यहीँ हुन्छ, सबैलाई अब कसरी बाँड हान्ने, एकदमै डराउँछ, एकदमै कातर भावमा चाहिँ अनि बिन्ती गर्छ क्या। महाभारतको भगवद् गीताको सुरुवात पनि यसबाट छ कि ए सञ्जय मलाई भन, धृतराष्ट्रले आँखा देख्दैन, अनि सञ्जय भनेको चाहिँ दिव्य दृष्टि पाएको हुन्छ, उसले चाहिँ न्यारेट गर्न पाउँछ कि महाभारत ब्याटल फिल्डमा के भइरहेछ होइन, त्यहाँ के के भइरहेछ भन भन्दाखेरि चाहिँ भने हुन्छ। अनि भगवान् श्रीकृष्णले जब सबै हेर भन्नुको मोटिभ चाहिँ के हो भने त्यो सबै हाम्रो म्यानकाइन्डलाई नै सन्देश दिन जस्तो लाग्छ क्या अहिलेसम्म। त्यही भएर भन्छ भागवत गीतामा हरेक कुराको सल्युसन छ। अनि मान्छेलाई लाग्छ त्यसो भने यो मोबाइल बिग्रियो भने यसको सल्युसन त कसरी बनाउनु, त्यहाँ लेखाएको छ भन्छ क्या। त्यसको सल्युसन होस् नहोस्, तर त्यस्तो परिस्थितिमा संयमता कसरी राख्ने, दिमागलाई कसरी प्रोसेस गर्ने र हृदयलाई कसरी नियन्त्रित गर्ने भन्ने कुरा चाहिँ छ। त्यसो भएपछि हरेक कुराको त्यो निवारण हुँदै जान्छ। अनि अर्जुनले जब हेरिसके पछाडि कातर भावमा के भन्छन् भने श्रीकृष्णलाई, म सक्दिनँ, I give up, म चाहिँ यो युद्ध गर्न सक्दिनँ, म कसरी मारौँ भनेर चाहिँ उसले हतियार चाहिँ बिसाउँछ। अनि त्यो बेलामा चाहिँ भगवान् श्रीकृष्णले चाहिँ एउटा प्रण गर्नुभएको हुन्छ क्या, यो युद्धमा चाहिँ मैले हतियार उठाउँदिनँ, कसैलाई पनि मार्दिनँ भन्नुभएको हुन्छ कि। अनि सम्झाउनुहुन्छ, तिमीले युद्ध गर्नै पर्छ भन्नुहुन्छ। अनि म गर्दिनँ भन्छ कि। अनि त्यो संवादमा अझ म पछि आउँछु। अनि त्यस पछाडि एउटा चरणमा पुग्छ। अनि भगवान् श्रीकृष्णले ल तिमीले गर्दैनौ भने मै हान्छु भनेर चाहिँ रथको पाङ्रा चाहिँ हान्न लाग्दाखेरि चाहिँ अर्जुनले चाहिँ भगवान् श्रीकृष्णले आफ्नो वचन तोड्नु भयो भनेर खुट्टा समाउँछ, पाउ समाउँछ, नगर्नु यस्तो भन्छ होइन। अनि त्यस पछाडि भगवान् श्रीकृष्ण अलिकति शान्त भएर उसलाई देखाउनुहुन्छ कि विश्वरूप देखाउनुहुन्छ, त्यो दिव्य दृष्टि दिएर अरूले देख्न सक्दैन। अनि भगवान् श्रीकृष्ण चाहिँ तिमी जुन भगवान्लाई मान्छौ, जुन सृष्टिलाई मान्छौ, जुन रूपलाई मान्छौ, त्यो सबै मै हुँ भनेर चाहिँ विश्वरूप देखाउनुहुन्छ। अनि बल्ल चाहिँ उसलाई रियलाइज हुन्छ कि आखिर गर्ने गराउने चाहिँ ईश्वर नै रहेछन् भन्ने हुन्छ कि। अनि उसले अनि भगवान् श्रीकृष्णले के भिजन देखाउनुहुन्छ भने त्यो इभेन्ट पछिको जो चाहिँ बितिसकेको लासहरू सबै देखाउनुहुन्छ कि भनेपछि यो भविष्यमा यो हुने कुराहरू छ नि, हो सबै मैले गरिसकेको छु, तिमी इन्स्ट्रुमेन्ट मात्रै बन्ने हो। त्यस कारणले तिम्रो र मेरो सम्बन्ध भनेको तिमीले अहिले पो देख्यौ त, तर तिम्रो र मेरो सम्बन्ध भनेको त्यो अहिलेको मात्रै होइन, प्रारब्धमा पनि हामी सँगै थियौँ, पहिलादेखि नै तिम्रो र मेरो धेरै जन्म भइसकेको छ, तिमीलाई पो यो थाहा नभएको अहिले जन्म जस्तो लाग्छ। त्यही भएर मान्छेहरू मायामा हुन्छन् भनेको इलुजनमा हुन्छन्। यो त धेरै अगाडिदेखिको जन्म हो, हाम्रो सम्बन्ध धेरै अगाडिदेखि थियो, त्यो तिमी त्यसै भेटे जस्तो लाग्छ यहाँ, म तिम्रो नातेदार भएर त्यसै जन्मे जस्तो लाग्छ तिमीलाई भनेर चाहिँ श्रीकृष्णले त्यसरी सबै कुरा बुझाउनुहुन्छ। अनि के भन्नुहुन्छ भने त्यही भएर मैले तिमीलाई के भनेको भने कर्म गर, कर्मको फलको आशा नगर भनेको चाहिँ निष्काम कर्म गर। निष्काम कर्म भनेको चाहिँ कुनै पनि कुराको फलको आशा नराखिकन गर्ने कर्म चाहिँ निष्काम कर्म, इच्छा बिनाको कर्म। त्यो भगवान्लाई, भगवान् मैले हजुरलाई समर्पित गरेर गर्दैछु, यसको फल राम्रो भए पनि तपाईँले भोग्नुहोस्, नराम्रो भए पनि तपाईँले भोग्नुहोस् भनेर समर्पण भावले गऱ्यो भने उचित फल दिने जिम्मा मेरो हो। तिमी मेरो इन्स्ट्रुमेन्ट बन न, मैले समर्पण गरेर मैले पापको विरुद्ध मैले युद्ध गर्छु भनेर नछोड, नसोच, त्यो छोडिदियो को अगाडि भनेर, तिमी धर्मको लागि युद्ध गर्नुपर्छ भनेर यसो सम्झाउनु भयो। यसमा यति धेरै ज्ञान छ, यति धेरै ज्ञान छ, यति धेरै ज्ञान छ। पहिलो कुरा त ईश्वर सर्वव्यापी, सर्वगुण सम्पन्न र सर्वशक्तिमान हो भन्ने कुरा ठ्याक्क भन्छ, अनि सर्वज्ञाता हो भन्ने कुरा। अर्को कुरा के भन्छ भने हामीले संसारमा किन हामी यस्तो गर्छौँ, किन उस्तो गर्छौँ, सबै भगवान्को मर्जी बिना चल्छ होइन र भन्छौँ, त्यसको एन्सर पनि छ। अनि अर्को कुरा के साँच्चै भगवान् जस्तै गणेश मान्यो भने विष्णु रिसाउने, विष्णु मान्यो भने महादेव रिसाउने, कृष्ण मान्यो भने राम रिसाउने हुन्छ जस्तो पनि लाग्छ नि त हामीलाई। यो भगवान्लाई पूजा गर्यो यता छुट्यो भन्छौँ नि, त्यो साँच्चै हो कि होइन भन्ने कुरा धेरै कुराको एन्सर छ कि त्यसमा। अब म डिटेलिङमा नगइकन एउटा कुरामा मात्रै आउँछु यसमा अहिले भन्न खोजेको कुरा। जब श्रीकृष्णले भन्नुहुन्छ अर्जुनलाई, तिम्रो र मेरो सम्बन्ध अहिलेको मात्र होइन, कैयौँ समयदेखिको थियो भनेपछि हामीले अहिले भोगिरहेको यो, अब हामी हिन्दू संस्कारको भएको भएर त्यो विश्वास त हामीले त्यसमै गर्ने हो। मैले फेरि पनि भन्छु, यदि म गलत रहेछु अथवा मेरो बुझाइमा कमी कमजोरी रहेछ भने म एक्सेप्ट गर्छु, म स्वीकार्छु त्यो मेरो गल्ती हो भनेर। तर मेरो अहिलेसम्मको ज्ञानमा चाहिँ मलाई के लाग्छ भने हामीले प्रारब्ध अनुसार पनि धेरै कुरा भोगिरहन्छौँ कि। जस्तो म स्टोरी टेलर छु र म यो डेजिग्नेसनमा छु अथवा म यहाँ छु भने पनि मेरो पूर्वजन्मको कर्महरूको त्यो उपज हो क्या यो। मैले आज कागतीको बिरुवा रोपेको छु भने भोलि सुन्तला फल्दैन, भोलि त्यहाँ कागती नै फल्ने हो। तपाईँले जुन सोध्नुभएको त्यसको एन्सर मैले घुमाएर दिएँ, तर अहिले एन्सर म ठ्याक्क दिन्छु। तपाईँ र मेरो केही न केही प्रारब्धमा थियो, जसको कारणले चाहिँ तपाईँ हामी फिजिकल्ली देख्दाखेरि चाहिँ पहिलोचोटि देखाए जस्तो लाग्यौँ, तर हाम्रो त्यो औरा भनौँ, प्रभावमण्डल भनौँ चाहिँ ठ्याक्क म्याच भयो कि तिम्रो र मेरो सम्बन्ध त पुरानो थियो भनेर हुन्छ नि, एउटा हिसाब किताब बाँकी थियो, त्यो हिसाब किताब चुक्ता गर्न आयो क्या हामी चाहिँ। त्यो हामीलाई थाहा नभएको, तर हाम्रो सम्बन्ध धेरै अगाडि थियो। किनभने मलाई पनि त्यो सुशान्त प्रधान भनेको नाम चाहिँ के हो भने, सुशान्त भनेको मेरो धेरैजना छ क्या फेरि। अनि सुशान्त सुवेदी भाइ हुनुहुन्छ फोटोग्राफर, अहिले उहाँले पनि पोडकास्ट चलाउनुहुन्छ। अर्को हाम्रो सुशान्त खत्री डान्सर हुनुहुन्छ, उहाँ पनि इन्स्टाग्राममा हुनुहुन्छ, हामी होइन अस्ति पनि भेट्यौँ। अरू पनि सुशान्त छन् होइन, सुशान्त केसी सिङ्गर भयो। तर मैले युट्युबमा होइन सुशान्त हान्ने बित्तिकै सुरुमा चाहिँ सुशान्त प्रधान आउँछ क्या मेरो। किन हो भने जब अरूले चाहिँ मलाई अब धेरैजनाले तपाईँ मेरो स्लिपिङ पिल्स हो, स्लिपिङ पिल्स हो भन्नुहुन्छ, खुसी लाग्छ। अनि मलाई चाहिँ निन्द्रा नलाग्दाखेरि चाहिँ त्यो निदाउँ भनेर होइन कि सुत्दाखेरि चाहिँ एटलिस्ट त्यो टाइम चाहिँ मैले के कन्ज्युम गरौँ जसले चाहिँ मलाई इन्फर्मेसन दियोस् भन्ने हुन्छ। अनि त्यो सुत्ने बेलाको चाहिँ त्यो मैले एकदम सदुपयोग गर्ने समय भनेको चाहिँ तपाईँको एपिसोडमा आएको गेस्टहरूको कुराहरू सुन्छु, पोडकास्ट, अनि मैले पढाए जस्तो लाग्छ त्यो कुराहरू चाहिँ हो, त्यो चाहिँ सुन्ने तपाईँसँग भएको। अब संसारमा यति धेरै पोडकास्ट होला होइन, हिन्दी भाषामा अझ सरल तरिकाले एक्सप्लेन गर्छ, इङ्ग्लिस होला अथवा नेपालीमै होला, तर मलाई तपाईँको सुन्न किन मन लाग्छ भने त्यो एक किसिमको तपाईँ र मेरो प्रारब्धमा कुनै न कुनै होइन त्यो सम्बन्ध थियो त्यस्तो लाग्छ क्या मलाई। कहिलेकाहीँ चाहिँ कोही मान्छे चाहिँ नभेटे पनि अनि यो मान्छेसँग कस्तो मेरो कुरा मिल्छ, मेरो आफ्नै मान्छे जस्तो लाग्छ, त्यो चाहिँ हाम्रो सम्बन्ध थियो जस्तो लाग्छ मलाई। मैले चाहिँ यो किन पनि भने भने यसबाट केही इन्साइट पनि मिलोस् र स्पिरिचुअलिटी र धर्म, हामीले जुन कर्मकाण्ड भन्छौँ नि, रिचुअल र स्पिरिचुअल भनेको फरक विषय हो, त्यो चाहिँ बुझियोस् भन्ने कुरा हो। जब जे कुरा पनि एक किसिमको बुझाइ चाहिँ व्यवहारमा उतारिन्छ त्यो चाहिँ स्पिरिचुअलिटी हो जस्तो लाग्छ। अब हामीले धुप बाल्छौँ, अनि धुप बालेर चाहिँ केरामा राख्छौँ होइन, अनि छोडिदिन्छौँ त्यत्तिकै, अनि त्यो हामीलाई लाग्छ पूजा गऱ्यौँ जस्तो, तर त्यसको पनि तपाईँले एउटा सङ्कल्प गर्नुभयो अथवा तपाईँले त्यसलाई चाहिँ अध्यात्ममा ढाल्नलाई चाहिँ के गर्नुपर्छ भने मैले यो धुपमा बालिरहेको चाहिँ मेरो विकारहरू बालिरहेको छु होइन, अनि यो मेरो विकारहरू उडेर गएर सुगन्ध चाहिँ मबाट प्रड्युस होस्, अनि यो खरानीहरू चाहिँ मेरा अहङ्कारहरू जलेर नष्ट होस्, किनभने मेरो सत्यता भनेको चाहिँ आखिर खरानी नै हो कि होइन? किन पञ्चतत्त्वबाट बनेको शरीर चाहिँ आखिर चाहिँ पञ्चतत्त्वमै मिल्ने हो भन्ने कुरा जब त्यो रियलाइजेसन चाहिँ रिपिटेड रियलाइजेसन हो क्या, त्यो भनेको चाहिँ एउटा मेडिटेसन हो त्यो धुप बाल्नु, यस्ता यस्ता धेरै कुराहरू छन्, सिग्निफिकेन्सहरू धेरै छ क्या। जो मान्छेले यो बुझ्छ नि ऊ मान्छे चाहिँ स्पिरिचुअलिटीमा चाहिँ भिज्दै जान्छ अनि अझै हम्बल, अझै संसारलाई हेर्ने उसको दृष्टिकोण फरक हुन्छ। अनि त्यो मेरो एउटा कथामा पनि छ, यहाँ यदि खोट छ भने सृष्टिमा छैन, हेर्ने दृष्टिमा छ भन्ने एउटा लाइन छ कि। अनि यदि दोष छ भने त्यो सृष्टिमा चाहिँ कहीँ पनि छैन कि, हामीले हेर्ने दृष्टिकोणमा छ भन्ने कुरा चाहिँ त्यसरी रियलाइजेसन हुन्छ।
नो हो, किनभने चाहिँ तपाईँलाई भेट्दाखेरि फर्स्ट इन्टरेक्सनदेखि नै एउटा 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 हिसाबले कम्फर्ट र एउटा हिसाबले सिमिलर काइन्ड अफ वेभ लेन्थमा छौँ कि जस्तो मलाई फिल भएको, बुझ्छ काइन्ड अफ कुरा, not everything literally नै भन्नुपर्छ जस्तो लाग्दैन। कति कुराहरू हावभाव, एक्सप्रेसन, बोलीले गरेर चाहिँ आफै नै तपाईँले पनि मेरो पर्सिभ गर्नुहुन्छ, मैले पनि तपाईँको पर्सिभ गर्छु जस्तो मलाई फिल भएको हो। अनि त्यही त म तपाईँको इभेन्टमा पनि आउँदाखेरि लास्ट टाइम हामीहरू यहाँ पडकास्ट गर्ने भने मेरो गर्लफ्रेन्ड थियो, अनि उसले चाहिँ मलाई भनिरहेको छ, तपाईँलाई कस्तो कस्तो माया गर्छ यार तपाईँलाई त अनि भन्छ कि उसले। अनि त्यो मैले तपाईँको एक्सन्समा, मेरो एभ्री सिङ्गल टाइमको इन्टरेक्सनमा मैले पनि नोटिस गरेँ हो कि त्यो कुरा। अन्त सो त्यही हो,
राम्रो लाग्छ मलाई पनि, त्यो वेभलेन्थ मिल्छ जस्तो लाग्छ।